हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। सदा झैँ आज पनि एउटा महत्त्वपूर्ण इन्फर्मेसन लिएर उपस्थित भएको छु। त्यो इन्फर्मेसन चाहिँ के छ भन्नु होला भने हिजो सर्किट लागेका स्टकहरू यानि कि जेएनजी स्टकहरू कहाँनिर बेच्ने, किन्न त किन्नु भएको छ, मलाई राम्रोसँगले थाहा छ हैन, कहाँनिर बेच्ने र सम्भावित अब कस्तो स्टकहरूमा छिर्ने, स्पिनिङ मिल्स हैन, अनि श्रीनगर एग्रिटेक एसएलको कुरा भयो हैन, एसआई प्यानलको कुरा भयो, यी स्टकहरू कहाँनिर बेच्ने, एक्जिट पोइन्टहरू के छ अवस्था यसको हेरिदिनु भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ मेरो टिकटकमा र त्यहाँको कमेन्टलाई म यहाँ रिप्लाई दिँदैछु। उहाँहरूलाई चाहिँ टिकटकको भ्युवर्सहरूलाई यता इङ्गेज गराउँदैछु म। र भिडियो सुरु भए सँगसँगै च्यानलमा सब्सक्राइब गरेर चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु। फर्स्टमा जाँदैछु म एसवाई प्यानलको है। एसवाई प्यानलको हेर्नुहुन्छ भने हिजोको छ 1901मा क्लोज भएर छ र 3.37% चाहिँ यसको प्राइस इन्क्रिज भएको छ। र जुन यहाँ देखिरहनु भएको छ हजुरहरूले, यो बोलिङ्जर ब्यान्डको चाहिँ मिडल ब्यान्डमा चाहिँ मूल्य स्ट्यान्ड भएको छ। अब यहीँनिर सस्टेन भएर चाहिँ यहीँबाट माथि जान थाल्यो भने जबसम्म यो ब्यान्ड छोड्दैन, ब्यान्डको अप्पर ब्यान्ड जान्छ भने यसलाई अप्पर ब्यान्ड जाउन्जेलसम्म होल्ड गर्नुहोला, अथवा नर्मल रेन्जमा भन्दाखेरि 2000सम्म होल्ड गर्ने है। 2050, 2000भन्दा माथिको रेन्जमा एक्जिट हुन सक्नुहुन्छ। होइन रिपोर्टले साथ दियो भने लामो समय राख्नुहुन्छ। तपाईँ कुन किसिमको कारोबारी हो, सर्ट टर्म खोज्नु हुँदैछ भने सर्ट टर्ममा तपाईँलाई 1730 रुपियाँ 1720भन्दा माथिको रेन्जबाट राम्रो प्रफिट दिएको छ, तपाईँले राम्रोसँगले प्रफिट बुक गर्न सक्नुहुन्छ है। र म्याक्डीमा पनि ठ्याक्कै क्रस ओभर आउने बेला भएको छ, त्यस कारणले यसमा मलाई लाग्छ अझै मोमेन्टम थोरै बाँकी छ, खेला अझै 100 पोइन्ट जतिको बाँकी छ। यो याद गर्नुहोला। यो स्पेसिफिक भन्दाखेरि एजुकेसन पर्पजको लागि हो है। यसमा मैले सानो डिस्क्लेमर यहाँ बिचमा राख्न खोजेँ। हजुरहरू कुन किसिमको लगानीकर्ता, अब कोही 1730-35मा छिर्नेहरू हुन्छ, त्यो चाहिँ विचार गर्नुहोला। त्यसै गरेर अर्को हट स्टक हिजो सर्किट लागेको रिलायन्स स्पिनिङ मिलको कुरा गरौँ। आरएसएमएलको रिलायन्सको चाहिँ हिजो सर्किट लागेर 3879.50मा क्लोज भएको छ यसको एलटिपी। र यसमा चाहिँ म्याक्डी छैन, भर्खरै फर्मेसन हुँदैछ, धेरैवटा लाइनहरू चाहिँ फर्मेसन भइसकेको छैन, भर्खरै आइपिओ आएको छोटो समय अवधिमा फर्मेसन हुन गाह्रो हुन्छ। भर्खरै यसको चार्ट हेर्ने भन्दा पनि यसमा चाहिँ मैले मेरो एनालाइसिस अनुसार हेर्ने हो भने जबसम्म चाहिँ मारुबोजु क्यान्डल हैन बन्दै जान्छ, जबसम्म स्पिनिङ टपहरू बन्दैन हैन तबसम्म होल्ड गर्नुहोला। माथि पुगेर दोजी टाइपको क्यान्डलहरू बन्यो भने अलिकति विचार गर्नुहोला। त्यस्ता इन्डिसिभ क्यान्डलहरू बन्दाखेरि चाहिँ तपाईँहरू अलिकति सजेसन त्यसलाई भनौँ न सजगको रूपमा चाहिँ रहन सक्नुहुन्छ। अथवा कति पर्सेन्ट प्रफिट तपाईँलाई चाहिएको हो त्यो एकहोरो गर्नुहोस् क्या। कसैले 10%, कसैले 12, कसैले 15, कसैले 20। यदि त्यो रुलमा हजुर पर्फेक्ट तरिकाले चाहिँ सस्टेन हुन सक्नुहुन्छ भने त्यसले अवश्य पनि प्रफिट दिएको हुन्छ। अब बढ्छ यो त 10,000 12,000 पुग्छ भनेर माथिल्लो माथिल्लो मानिलिउँ 5,000 हैन 6500 यस्तो रेन्जमा उफ्री उफ्री खान थाल्नुभयो भने केही सर्ट टर्मको लागि चाहिँ विचार गर्नुपर्ने हुनसक्छ। त्यस कारणले जबसम्म यस्ता मारुबोजु क्यान्डल बन्छन् तबसम्म हामी ढुक्कले होल्ड गर्छौँ। अब दोजी टाइपको क्यान्डलहरू हैन अथवा बियरिस क्यान्डलहरू अथवा ग्याप ओपनिङहरू बन्दाखेरि चाहिँ हामी सजग हुन्छौँ, त्यस्तोमा चाहिँ पार्सियल ट्रेड गर्छौँ। त्यो कुरोलाई नै विचार गर्नुहोला भन्न चाहेँ। त्यसै गरेर अर्को जेनजी स्टक छ सेल है श्रीनगरको, यो पनि सोच्नु भएको छ। यसमा पनि मारुबोजु क्यान्डल बनेको छ, तर लगत्तै यसको चाहिँ अब सप्लाई जोन धेरै टाढा छैन। जस्तो 1303मा चाहिँ मारुबोजु क्यान्डल छ हैन क्लोजिङ प्राइस बेसमा हेर्दाखेरि, र 1400 धेरै हैन 100 पोइन्ट माथि चाहिँ यसको के छ भन्दाखेरि चाहिँ सप्लाई जोन स्टार्ट हुन्छ। अब रिपोर्टले साथ दिएपछि चाहिँ छिर्नु होला, नत्र भने यसमा चाहिँ अलिकति विचार गर्नुहोला। त्योभन्दा माथि पनि जान चाहिँ सक्ला, तर त्यहाँ पुगेपछि obviously short term profit booking हुनसक्छ, यो कुरोलाई नै विचार गर्नुहोला। अर्को छ ट्रेड टावर होइन, अर्को जेनजी।
अब ट्रेड टावरको पनि हिसाब गर्ने हो भने यसमा 880 यसको क्लोजिङ प्राइस छ र 989.47 यसको चाहिँ अहिले के छ भन्दाखेरि माथिल्लो रेन्जको रेसिस्टेन्स जोन छ। त्यो रेसिस्टेन्स जोन र यसको ग्याप हेर्ने हो भने त्यही यसमा पनि लगभग 100 पोइन्ट जतिको ग्याप छ है। अब 100 पोइन्ट खानको लागि 2 दिन पछाडि सोमबार मङ्गलबारतिर त यसमा अभियसली सेल आउने जस्तो देखिरहेछ है, हिजो इन्ट्री मार्नेहरूको। त्यस कारणले गर्दाखेरि तपाईँ आज इन्ट्री मारेर आइतबार खातामा आउँछ र है, अथवा आइतबार त तपाईँको अहिले त अब पब्लिक होलिडे भयो होइन। सो मन्डे अथवा ट्युजडे बेच्न सक्ने मान्छेहरूको लागि चाहिँ यो पर्फेक्ट हुनसक्छ, त्यो चाहिँ विचार गर्नुहोला। होइन तपाईँको अलरेडी आइसकेको छ, अब त्यसमा चाहिँ इन्डिसिजन टाइपको चाहिँ क्यान्डलहरू फर्मेसन हुन थाल्यो होइन, अथवा चाहिँ भनौँ न लामो किसिमको साइडवेजबाट चाहिँ अगाडि बढिरहेको मार्केटमा फेरि एउटा लामो साइडवेज आइरहेको छ 3200 ब्रेक गर्नुभन्दा अगाडि। यो साइडवेजमा थोरै जेन्जी चलेको हो र अब यसमा चाहिँ सर्ट टर्म प्रफिट बुकिङ हुनसक्छ, यो कुरोलाई विचार गर्नुहोला। यो लामो रेन्ज चल्नेवाला होइन कि सर्ट टर्म हो। सर्ट टर्ममा तपाईँलाई कतिमा खुसी हुनुहुन्छ त्यसमा जानुहोला। अर्को छ सोलु हाइड्रो पावर है। सोलु हाइड्रो पावरमा पनि यसमा पनि पर्फेक्ट छ। यसमा हजुरहरूले हेर्नुहुन्छ भने 750 भन्दा माथि चाहिँ रेसिस्टेन्स जोन छ, 750को छेउछेउ भनौँ, 720देखिको माथि यसलाई चाहिँ सेलिङ जोन मान्छौँ, त्यहाँभन्दा माथि प्रफिट बुकिङ आउँछ। अहिले यसको हजुरको मूल्य छ 684 रुपियाँ है, 684 रुपियाँ छ। भोल्युम त खासै आएको छैन होइन, ठुलो किता भएको कम्पनी छ, धेरै छ यसमा, तर पनि चाहिँ यसमा मार्जिन चाहिँ थोरै छ, 100 रुपियाँ जतिको पनि मार्जिन छैन होइन। अब यसमा अस्ति अलरेडी तिनवटा ग्रिन क्यान्डल बनिसकेको हुनाले त्यो अगाडिको एन्ट्रीहरूको चाहिँ प्रफिट बुकिङ आउन सक्छ। हामीले त्यो कुरामा पनि विचार गर्नुपर्छ। जेन्जी स्टकहरू हो भन्दैमा उफ्री उफ्री खानु हुँदैन। जुन कम्पनीको भ्यालुएसन राम्रो छ, ग्रोथ चाहिँ निरन्तर इन्क्रिज भइरहेको छ होइन, त्यस्ता स्टकहरूमा चाहिँ अभियसली इन्भेस्ट गर्नुहोला। सर्ट टर्म छिरिहाल्दा कहिलेकाहीँ तलमाथि पर्नुभयो, प्रफिट बुकिङमा हेरे हेरै गर्न थाल्नुभयो भने, सर्ट टर्ममा फस्नुभयो भने निस्किन सजिलो हुन्छ, यदि फन्डामेन्टल सपोर्ट हुनेवाला छ भने। त्यस कारणले निर्धक्कले होल्ड गर्नुहोला। अब रिलायन्स स्पिनिङको त भनौँ न यो अत्यन्तै राम्रो कम्पनी हो, बुक भ्यालु नै 490 भन्दा माथि भएको कम्पनी छ। इपिएस नक्कली इपिएस देखाएर राधी जस्तो पम्प भएको होइन, एनआरएनलाई अहिले त्यतिमा धान धौधौ छ नि, इपिएसै छैन होइन। त्यस कारणले बुक भ्यालु अत्यन्तै राम्रो भएको कम्पनी छ। हामीले यसलाई चाहिँ भनौँ न एसटिसीसँग कम्पेयर गर्नुहुन्छ भने एसटिसीको रेट र यसको रेट चाहिँ एउटै रेन्जमा हुनुपर्ने भन्ने हो होइन। त्यस कारणले गर्दाखेरि अब भन्न सकिँदैन माथिको मूल्य कहाँसम्म जान्छ, उपरवालाको मूल्य उपरवालाकै छोडिदिने भन्ने मेरो सिद्धान्त हो। त्यस कारणले जबसम्म बढ्छ बढुन्जेल होल्ड गर्नुहोला। सर्ट टर्मको लागि हुनुहुन्छ भने प्रफिट बुकिङ गर्नुहोला। लङ रेसको घोडा हुनुहुन्छ, लङ र्यालीको लागि हुनुहुन्छ भने तपाईँले यसमा कुनै डराउनु पर्ने छैन। स्टक राम्रो छ, हजुरहरूको चाहिँ लगानी हो, हजुरहरूले सोचेर सम्झेर चाहिँ यसमा प्रफिट बुकिङ गर्नुहोला, कतिले मलाई पुग्छ भनेर। हस्, धन्यवाद यो छोटो इन्फर्मेसनको।